Hey guys, good evening. Namaste. As we have seen in our previous classes, the law of demand, in that we can see when the price of any goods is decreases,
the demand of that goods increases continuously.
That's why the demand curve is downward sloping. In this classes, we are going to study the main causes of downward sloping demand curve. What are the causes of downward sloping demand curve? That's we are going to study in these classes. So let's start our today class. Oh, what are the causes of downward sloping demand curve? Here you can see the demand curve downward sloping, indicating that as the price of any goods is decreases, the demand for of that goods is increases. जब कुनै पनि वस्तुको मूल्य घट्छ भने, कुनै पनि वस्तुको मूल्य यदि कम हुन्छ भने उक्त वस्तुको के हुन्छ, डिमान्डमा अभिवृद्धि हुन्छ, उक्त वस्तुको मागमा वृद्धि हुन जान्छ। अब उक्त वस्तुको मागमा वृद्धि भएको कारणले गर्दाखेरि यहाँ के हुन्छ, जब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि कुनै पनि वस्तुको सुरुको प्राइस के छ, P1 छ, P1 छ, त्यसको क्वान्टिटी कति छ, Q1 छ। जब प्राइस डिक्रिज भइरहेछ, P2 जान्छ, P2 मा जान्छ भने क्वान्टिटी के इन्क्रिज भइरहेछ। अनि P3मा Q3 आएको, Q3 मा गइरहेको छ क्वान्टिटी। त्यस्तै P4 यहाँ झरेको छ भने, प्राइस P4 मा झरेको छ भने यहाँ क्वान्टिटी Q4 मा इन्क्रिज भएको छ। अनि यो कारणले गर्दा के हुन्छ, डिमान्ड कर्भ के हुन जान्छ, डाउनवर्ड हुन जान्छ र बढ्दै गएको हुन्छ, यस्तै बढ्दै गएको हुन्छ। ल, अब यसका केही कारणहरू, मेन कारणहरू छन्, मेन कजेसहरू छन्। सो यो डाउनवर्ड त हुन्छ, तर यसका मेन कारणहरू के के छन्, किन यो डाउनवर्ड नै हुन्छ, अपवर्ड किन हुँदैन, त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो के गर्ने, सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्न नबिर्सनु होला। ल, अब सुरु गरौँ हामी law of diminishing marginal utility. Law of diminishing marginal utility हामीले पढेका होला। यो law of diminishing marginal utility यदि पढेका होइन भने यसले के भन्न खोजेको हुन्छ, law of diminishing marginal utility, कुनै पनि वस्तुको यदि हामी एकचोटि उपयोग गर्छौँ भने त्यो वस्तुले दिने सेटिस्फ्याक्सन, अब त्यही वस्तुको हामी अर्कोचोटि, कन्सिक्वेन्टली हामी अर्कोचोटि हामी कन्टिन्यू रूपमा हामी प्रयोग गर्दाखेरि त्यो वस्तुको के हुन्छ, उपयोगिता कम हुन जान्छ, त्यसको सेटिस्फ्याक्सन हामी कम लिँदै रहनु, कम हुन्छ। कुनै पनि कन्ज्युमरमा सेटिस्फ्याक्सन कम हुन्छ, किनभने कुनै पनि वस्तुको यदि हामी बारम्बार प्रयोग गर्छौँ भने, पटक पटक प्रयोग गर्छौँ भने त्यसको सेटिस्फ्याक्सन के हुन्छ, बिस्तारै कम हुन जान्छ। हामी उदाहरणको लागि हामी हेर्न सक्छौँ, हामी कुनै के खाएको बेलामा के हुन्छ, पानी पिउँछौँ, एक गिलास पानी हामी पिउन सक्छौँ। अब एक गिलास पानी पिएपछि हामी फेरि अर्को गिलास लिँदाखेरि के हुन्छ, हामीलाई पिउने अलिक मन कम हुन्छ। त्यसपछि पुनः लिँदा के हुन्छ, पिउने अझै अलि मन कम हुन्छ। अनि एउटा यस्तो समय आउँछ जब हामी पिउने मन हुँदैन, अनि त्यसपछि पनि पिउँछौँ भने के हुन्छ, त्यो नेगेटिभ हुन जान्छ। त्यो नेगेटिभ भनेको हामी भोमिट गर्न पनि सक्छौँ। त्यसैले ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले के भनिरहेको छ, जब हामी कुनै पनि वस्तु यदि पटक पटक प्रयोग गर्छौँ भने त्यसको सेटिस्फ्याक्सन बिस्तारै कम हुन जान्छ र कम भएको खण्डमा रेसनल कन्ज्युमरले के चाहन्छ, त्यो वस्तुमा पे पनि कम गर्न चाहन्छ र त्यो कारण छ, त्यो कारणले गर्दा के हुन्छ, डिमान्ड के हुन्छ, डाउनवर्ड स्लोप हुन जान्छ। अब त्यस्तै अर्को कारण छ इन्कम इफेक्ट। इन्कम इफेक्टले के जनाएको छ, रियल इन्कम, रियल इन्कम भनेको पर्चेजिङ पावर जुन हुन्छ त्यो जनाउन खोजेको छ। रियल इन्कमले के जनायो, जस्तै मानौ हामीहरूको अहिलेको कुनै कन्ज्युमरको, कुनै उपभोक्ताको 10,000, 30,000 मन्थली स्यालेरी छ। अब त्यो महिनामा जेनरली महिनामा के हुन्छ कि त्यसले सबै सामान, घराइसी सामानहरू किन्दा किन्दै के हुन्छ, 10,000सम्म त्यसको खर्च भइहाल्छ। अब मानौ कुनै महिनामा यस्तो पनि हुन्छ कि कुनै पनि त्यो प्राइसहरूको, त्यो वस्तुहरूको प्राइस कम हुन जान्छ र त्यो वस्तुहरूको प्राइस कम हुने बित्तिकै के हुन्छ, कम खर्च हुन्छ। मानौ उदाहरणको लागि 10,000 खर्च भयो भने 7,000 कम खर्च हुन्छ। जब प्राइस कम हुन्छ भने हाउस होल्ड एक्सपेन्स के हुन्छ, 7,000मा झर्छ। अब 7,000मा झरेपछि के हुन्छ, रियल इन्कम के हुन जान्छ? 3000 को डिफरेन्स हुन्छ। त्यो पर्चेजिङ पावर त बढ्यो कन्ज्युमरको। अब त्यो पर्चेजिङ पावरले के कन्ज्युमर, रेसनल कन्ज्युमरले के गर्न खोज्छ? एक्स्ट्रा डिमान्ड गर्न खोज्छन्। त्यो डिमान्डको कारणले गर्दा के हुन्छ? यहाँ क्वान्टिटी एक्स्ट्रा डिमान्ड गर्दाखेरि प्राइस कम हुँदाखेरि रियल पावर, रियल इन्कम बढेको खण्डमा के हुन्छ? एक्स्ट्रा डिमान्ड गर्छ भने के हुन्छ? डाउनवर्ड स्लोप भइहाल्छ डिमान्ड कर्भको। अब अर्को के छ? Substitution effect. Substitution हामी अर्को क्लासमा पनि पढेका छौँ। सब्स्टिट्युट गुड्समा के हुन्छ? मानौ यहाँ दुईवटा गुड्स छ, मानौ गुड्स एक्स छ, एउटा गुड्स why छ। यहाँ गुड्स एक्सको प्राइस मानौ यहाँ 10 रुपिस छ कुनै पनि वस्तु गुड्स एक्सको, र गुड्स why को प्राइस 15 रुपिस छ भने गुड्स एक्स भनेको यहाँ मानौ न कोको कोला र पेप्सी छ, कोको कोला र पेप्सी छ। अब कोको कोला र पेप्सी सब्स्टिट्युट हुन्छ, किनभने कुनै पनि सब्स्टिट्युट गुड्स कसलाई भन्छ? जुन वस्तु हामी आफ्नो डिमान्ड पुरा गर्नको लागि के हुन्छ, कुनै पनि वस्तुमा प्रतिस्थापन गर्न सक्छौँ भने त्यो वस्तु के हुन जान्छ? सब्स्टिट्युट गुड्स हुन जान्छन्, प्रतिस्थापन वस्तु हुन जान्छन्। र यस्तै मानौ हामी यो वस्तुको कोको कोलाको मूल्य 10 रुपियाँ छ भने अनि पेप्सीको मूल्य 15 रुपियाँ छ भने पेप्सीको कन्ज्युमर के हुन जान्छन्? यसमा प्रतिस्थापन गर्न सक्छन्। जब यसमा प्रतिस्थापन गर्न सक्छ भने गुड्स कोको कोलाको डिमान्डमा के हुन्छ? इन्क्रिज हुन्छ। त्यो कारणले गर्दा र त्यसको उल्टा पनि हुन सक्छन्। के हुन्छन्? अब यहाँ मानौ यहाँ यसको प्राइस 25 रुपिस छ, यसको प्राइस 20 रुपिस छ भने के हुन्छ? यहाँको कन्ज्युमर, कोको कोलाको कन्ज्युमर यहाँ प्रतिस्थापन भइहाल्छ, यसको डिमान्डमा इन्क्रिज हुन्छ। अब डिमान्ड मूल्य घटेको खण्डमा के हुन्छ? ल अफ डिमान्डले के भनेको छ कि जब कुनै पनि वस्तुको मूल्य घट्छ भने त्यसको डिमान्डमा इन्क्रिज हुन्छ। र डिमान्डमा इन्क्रिज भएपछि के हुन्छ? डिमान्ड कर्भ डाउनवर्ड स्लोप हुन्छ, तलतिर झरेको हुन्छ। अब अर्को छ के? New consumer. New consumer भनेको जस्तै मानौ हामी कुनै पनि वस्तु छ, त्यो वस्तुको मूल्य अचानक धेरै कम भएको छ। धेरै कम भएको खण्डमा के हुन्छ? अर्को अर्को कन्ज्युमरले पनि त्यसलाई कन्ज्युम गर्न चाहन्छ। अर्को कन्ज्युमर भनेको अब मानौ कुनै पनि वस्तुको सुरुको मूल्य, इनिसियल प्राइस के छ? मानौ 100 रुपियाँ छ, 100 रुपियाँ छ भने, 100 रुपियाँ छ भने यो प्राइसमा त्यो कन्ज्युमरले, जुन कन्ज्युमर अहिले आएको छ न्यू कन्ज्युमर, त्यो कन्ज्युमरले खरिद गर्न सक्ने त्यसको क्षमता थिएन, तिनीहरूले खरिद गरेको थिएन। अब यसको प्राइस अब 50 रुपियाँमा झर्छ भने यहाँ त्यो कन्ज्युमरहरूलाई पनि चाहना हुन्छ कि म पनि खरिद गरौँ यसको, यो वस्तुको, गुड्स एक्सको, मानौ यहाँ गुड्स एक्स छ, गुड्स एक्सलाई अर्को अर्को कन्ज्युमरले पनि के गर्न, नयाँ नयाँ कन्ज्युमरले यसलाई खरिद गर्न चाहन्छ, किनभने यसको प्राइस घटेको छ। अब यसको प्राइस घट्छ भने के हुन्छ? डिमान्ड, नयाँ कन्ज्युमर आएपछि डिमान्ड अझै बढ्छ। अब नयाँ कन्ज्युमर आएपछि डिमान्ड बढ्छ भने के हुन्छ? डाउनवर्ड स्लोप हुन्छ, डिमान्ड कर्भ डाउनवर्ड भइहाल्छ। त्यस्तै मल्टिपल युजेज छ। अब मल्टिपल युजेज भनेको कुनै कुनै यस्तो वस्तु हुन्छ मार्केटमा जसको हामी मल्टिपल रूपमा युज गरिरहेका हुन्छौँ। जस्तै मानौ इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि हामी योभन्दा पहिलाको क्लासमा पनि इलेक्ट्रिसिटीको कुरा गरेको थियौँ। इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि हामीले के, जब विद्युत महसुलमा मानौ अहिलेको योभन्दा पहिलाको विद्युत महसुल प्रति युनिट के हुन्छ? पर युनिट आरएस 8 रुपिस छ। प्रति युनिट विद्युत महसुल कति छ? 8 रुपियाँ छ। अब मानौ यो विद्युत महसुल प्रति युनिट 4 रुपियाँमा झर्छ भने के गर्न खोज्छन्? जेनरली कन्ज्युमरहरूले के गर्न, उपभोक्ताले के गर्न खोज्छन्? विद्युतको धेरै युज गर्न खोजेको हुन्छ। जस्तै मानौ अहिले इनिसियल प्राइसमा इनिसियल पर युनिट जुन हुन्छ, इनिसियल प्राइसमा कति मात्र मानौ लाइटिङको लागि युज गरेको छ, लाइटिङको लागि युज गरेको छ भने उपभोक्ता अब प्राइस घटेपछि उक्त विद्युतको के गर्न जान्छन्? लाइटिङको लागि युज पनि गर्न सक्छन्, यसका एडिसनल अतिरिक्त रूपमा कुकिङको लागि पनि युज गर्न सक्छन्। त्यस्तै कुकिङको लागि, हिटिङको लागि युज गर्न सक्छन्। त्यसपछि हो, कुलिङको लागि पनि युज गर्न सक्छन्, कुलिङको लागि पनि युज गर्न सक्छन्। यो भनेको मल्टिपल पर्पस हुन्छ। जब प्राइस घट्छ भने के हुन्छ? उपभोक्ताले उक्त वस्तुको के गर्न जान्छन्? धेरै युजहरूमा त्यसलाई प्रयोग गर्न चाहन्छन् र त्यसको डिमान्ड आफसे आफ के हुन्छ? वृद्धि हुन जान्छ र अनि डिमान्ड कर्भ के हुन्छ? डाउनवर्ड हुन्छ र राइटवर्ड भइहाल्छ। यो कारणहरू छन् जुन डिमान्ड कर्भ डाउनवर्ड भइरहेको हुन्छ। यो मुख्य कारणहरू छ। यो कारण आशा छ तपाईँहरू यो सम्पूर्ण यसका के के कारणहरू छन् त्यो एकदमै बुझिसक्नु भएको होला। र हामी अर्को क्लासमा फेरि धेरै छिटो मिल्नेछौँ। ल, धन्यवाद। हस्त, जय नेपाल।